यदि मेरो आँसुको बदलामा तिम्रो अनुहारमा मुस्कान आउँछ भने मलाई त्यो सम्झौता स्वीकार छ। तिमीले देख्ने मेरो संसार र मैले भोगेको आफ्नो वास्तविकतामा धेरै फरक छ। थाहा छ तिमीलाई कहिले पाउँदिन भनेर, तर खै किन हो यति धेरै मरिहत्ते गर्छ मन तिम्रो लागि। छोटो साथ थियो, एकदमै मिठो थियो, अब जिन्दगीभरिलाई याद भयो। विश्वास गर्न लायक केही नभेटेर होला मानिसले ढुङ्गा पुज्ने गरेको। सबै जसो त देखेका कुराहरू पनि कहाँ सत्य हुन्छ र माया। सत्यताको बाटो हिँड्दा हिँड्दै पनि कतै गल्ती भेटिएमा सुधार्ने मौका दिनु है। धेरैलाई धेरै कुरा बुझाएँ, तर आफ्नो मनलाई अझसम्म बुझाउन सकिएन। नदेखिने धागोले बाँधेर गयो कसैले मलाई, ऊ साथमा पनि छैन अनि म आजाद पनि छैन। नपाउने कुरामा मरिहत्ते नगर्नुहोस्, किनकि निभेको दियोमा तेल थप्नु भुल होइन, मूर्खता हो। पर्खिने इच्छा मर्दै जाँदो रहेछ, फर्किने मान्छेले अन्तै गन्तव्य रोजेपछि। साँचो प्रेम मैले उसलाई होइन, उसले मलाई गर्न सिकाएकी हो। शरीरसँग शरीर साट्नेहरू मात्र खुसी छन् यहाँ, मनसँग मन साट्नेहरू अक्सर यहाँ रोइरहेका भेटिन्छन्। जति नै एक्लो भए पनि कसैको साथको भिख कहिले कसैसँग माग्दिन। म आफै मलामी आफै लास। मैले मेरा चाहनाहरूको कात्रो ओढाएर आफ्नै देहको दाह संस्कार गरेको छु। चाहेर पनि घृणा गर्न सकिन उसलाई, किनकि कुनै दिन म उसैको कारणले सबैभन्दा बढी खुसी हुने गर्थे। तिम्रै दिलमा मलाई जन्म कैद मिलोस्, थाकुन सारा वकिल, तर जमानत नमिलोस्। बुझेर मात्र सम्बन्ध निभाऊ, शिरमा हात राख्ने सबैले आशीर्वाद दिँदैनन्। अरूको लागि आफूलाई गुमाउने मान्छे म, मैले मेरो लागि कसैको नजरमा आफ्नोपन देखिन। तिम्रो व्यवस्था र व्यवहारले मन मर्दैछ, गुनासो नगर्नु प्रिय, सम्बन्ध बिग्रियो भने। प्रेम त उसलाई अरू कसैसँग थियो, तर मैले निस्वार्थ चाहनु पनि उसलाई खुब मन पर्यो। तिमी नदी थियौ, केही खुसीहरू बगाएर लग्यौ, म किनारा थिएँ, तिम्रो अस्तित्व जोगाइराखेँ। याद राख, विश्वास धोकामा बदलिन सक्छ भने माया पनि घृणामा बदलिन सक्छ। मलाई एउटासँग मतलब थियो, त्यही एउटा पनि मतलबी निस्कियो। के जबरजस्ती गरौँ मसँग बोल भनेर, यदि बोल्नै मन छैन भने। दुःख सहनु पनि ठिक लाग्यो मलाई, दुःख सुनाउनु भन्दा। महसुस हुँदैछ म कतिसम्म एक्लो भएको रहेछु अनि कतिसम्म लथालिङ्ग भएको छु भनेर। पहिलोचोटि कसैको लागि बालक जसरी रोएको छु, जिन्दगीभर याद रहन्छ यो समय। म चितासम्म पुग्दा पनि पर्खिरहेको हुनेछु, तिमीले ढुङ्गा पखाल्न भए पनि आउनुपर्छ। सधैँ मन दुखाएर मात्र पनि त हुँदैन, कहिलेकाहीँ मन बुझाएर पनि त सबै कुरा भुल्नु पर्दो रहेछ। प्रेमदेखि मन त्यसै मरेको होइन नि, हदपार गरेको थिएँ मैले पनि कसैको लागि। पर्खाइ त सधैँ तिम्रै हुनेछ माया, यदि तिमीभन्दा पहिला मृत्यु आयो भने मलाई धोकेबाज नभन्नु है। माफ गरिदेऊ ल, सहारा बन्छु सोचेको थिएँ, बोझ बन्न पुगेछु। अन्त्यमा त्यो मान्छे पनि बदलियो जसले हरेक दिन भन्ने गर्थ्यो, मेरो विश्वास गर्नु, म अरू जस्तो छैन। सक्छौ भने एउटा फुल मेरो नाममा रोपिदिनु, भाग्यमा भए मण्डपमा सजाउला, नभए चितामा सजाउला। चटक्कै मुटु चुटिएला जस्तो हुन्छ, कसरी भनौँ म, तिमी नबोल्दा कस्तो हुन्छ। मसँग बिताएका पलहरू सम्हालेर राख्नु, म याद अवश्य आउँछु, तर कसम फर्केर आउने छैन। व्यवहारले कोहीसँग सम्बन्ध नबिग्रियोस्, स्वार्थले बिग्रेको सम्बन्धहरू त्यति वास्ता गर्दिन म। देखाउन पो मिल्दैन त, घाउ मनैभरि छ, ओठहरू हाँसे पनि आँखाभित्र झरी छ। सजिलो थिएन ढुङ्गाको मन बनाउन, तर आफ्ना सोचेकाहरूले निकै सहयोग गरे मलाई। आँखा चिम्लेर गरेको विश्वासले जिउँदै मारेपछि फेरि विश्वास गर्ने आँटै आएन। पहिले जादुमा पनि विश्वास लाग्थ्यो, अहिले यथार्थमा पनि शङ्का लाग्छ। सफल भएपछि सुनाउला दुःखमा को आफ्ना थिए र को पराई भनेर। झरेको आँसु देख्दा पनि कति नाटक हो भनेपछि हो मैले आफ्ना पीडाहरू कसैलाई देखाउन छोडेको। मलाई त्यही फुलको पाप लाग्यो जुन फुल टिपेर तिमीलाई दिने गर्थे। कठिन समयको गतिलो जवाफ मुस्कान हो भने गलत बुझाइको सही उत्तर मौनता हो। मेरो पर्खाइको पनि अर्थ रहला तिमीले आउने बाटोहरू नभुले।
सम्बन्धलाई टिकाइराख्नको लागि शब्दभन्दा पनि व्यवहारले धेरै अर्थ राख्छ। माटोको भाँडो र परिवारको मूल्य केवल बनाउनेहरूलाई थाहा हुन्छ, तोड्नेहरूलाई होइन। धेरै मायाको आशा राख्दा राख्दै उसको माया कहाँ छुट्यो, आफू एक्लो भएको थाहै भएन। जस्तो दियो त्यस्तै पाउने हो, काँडा दिएर फुलको आशा नगर्दा हुन्छ। नबोल्दैमा सम्बन्ध कहाँ सकिन्छ र? कुनै कुरा बोलीसँग होइन, मनसँग जोडिएको हुन्छ। आऊ प्रिय, तिम्रो पाउमा मलम लगाइदिन्छु, तिमीलाई पनि दुख्यो होला मेरो मनमा लात हान्दा। आँसु एक अजीब कहानी हो, खुसी र दुखी हुँदाको निशानी हो। बुझ्नेहरूका लागि अनमोल भने अबुझहरूका लागि केवल पानी हो। जिन्दगी पुरै ख वर्गको रहेछ, कहिले खतरा, कहिले खतम र कहिले खलबली मात्र हुन्छ। कसै कसैको जवाफ सुन्दा त लाग्छ प्रश्नमाथि नै पो अन्याय भयो कि। आखिर जानु छैन मानिसलाई शमशान भन्दा अगाडि, तर पनि यो मन आत्तिरहन्छ कसरी। धेरै हिम्मत गरेर अगाडि बढ्ने कोसिस गर्दैछु। नयाँ सफरमा बरु मृत्यु भेटियोस्, तर गलत सोच र स्वार्थी मान्छेहरू नभेटियोस् भगवान। जरुरी छैन कि एउटै पात्रले कहानी खत्तम होस्, कहिलेकाहीँ कलममा मसिसकिँदा पनि कहानीले मोड लिन्छ। गुनासो केही छैन जिन्दगीमा, भाग्यमा जे आए त्यही भोग्दैछु, बस सहन मात्र गाह्रो भएको। तिम्रो लागि हरेक आदतहरू त्यागे, तर अन्तिममा मलाई तिमी नत्याग्नु है माया। खोजी ख्याल गर्नेको थियो, जिन्दगीले ठट्टा गर्नेहरूसँग मात्र भेट गराइदियो। आकाशमा खुट्टा राख्ने ठाउँ हुँदैन महोदय, त्यसैले उड्दै गर्दा जमिन नबिर्सिनु। जिम्मेवार बन्न सिक्नुहोस् जिन्दगीमा, जिद्दी होइन। बोलीको पछाडि नभाग्नुहोस्, कसैले पनि यस्तो कहानी कहिले सुनाउँदैन जहाँ ऊ आफै गद्दार हुन्छ। म भन्दिनँ म बिना तिम्रो संसार चल्दैन, खै त गएकाहरू कहिले फर्किएर आएनन् त। सम्बन्ध खुनकै होइन, विश्वासको हुनुपर्छ। यदि विश्वासको छ भने पराई पनि आफ्नो बन्छ, नत्र भने आफ्नो पनि पराई हुन्छ। जिन्दगी पनि एम्बुलेन्स भन्दा कम भएको छैन, कहिले घाइते मुटु बोकेर दौडिन्छ त कहिले मरेको आशाहरू। तिम्रो लागि सबैसँग लड्न सक्थे, तर तिमीले रोजेको एकसँग लड्न सकिनँ मैले। आफूलाई भने एकपटक नै सही बोलिदिए हुन्थ्यो भन्ने लाग्छ, तर निष्ठुरी बनेर बोल्न नखोज्नेहरूसँग नसकिने रहेछ। आजभोलि स्वार्थी भएको छु म, ऐना अगाडिको मान्छेको खासै वास्ता लाग्दैन। कसैको काँधमा टेकेर अग्लिनेहरू हो, आकाश पनि आफूभन्दा होचो देख्ने। आफ्नै पाइलाले उभिएकाहरूले आफ्नो धरातल कहिल्यै भुल्दैनन्। हर कोहीको मन जित्न नसकिएला, तर तिमी आफ्नो नजरबाट कहिले नझुक्नु। ठाउँ अनुसार महत्त्व फरक हुन्छ, नत्र बाटोमा देख्दा मार्ने सर्प मन्दिरमा देख्दा पूजा किन गर्थे र? पछुताउनु मान्छेको कमजोरी हो, जितमा स्थिर रहनु बलियो व्यक्ति हो। जिन्दगीको वास्तविकता यति हो, दुःखमा एक्लै अनि सुखमा सारा दुनियाँ। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले जीवनमा नयाँ तरिकाले जिउन सिकाउँछ। भाग्यमा नभएको कुराको आशा गर्नु नै जीवनको सबैभन्दा ठुलो भूल रहेछ। तिम्रो नजरमा सायद मभन्दा राम्रो चित्र सजाइराखेका छौ होला, त्यसैले आज आएर म विचित्रको पात्र बन्न पुगेँ। भोकाएको बेला भोज बनिदिनु तिमी, अनि हराएको बेला खोज बनिदिनु तिमी। माया। पछाडि फर्केर हेर्नुको कुनै अर्थ छैन, धेरै अगाडि हेर्दा पनि व्यर्थ हुन्छ। आफू जहाँ हुनुहुन्छ त्यहीँबाट सुरुवात गर्नुहोस्। मूर्खको प्रशंसा सुन्नुभन्दा ज्ञानीको गाली सुन्नु राम्रो रहेछ। छोडिदेऊ बितेका कुरा, आउने दिनहरूको ख्याल गर। कोही हुँदैन बाटो देखाउने, आफ्नै भर आफै पर। सोध्दैछन् हालखबर उनीहरूले जसले आँसुको पोखरीमा डुबाएर गएका थिए। जिन्दगीसँग अब कुनै माग छैन, बस गन्तव्यसम्म सारेका पाइलाहरू नरोकिउन्। जिन्दगी रहन्जेल गलतलाई गलत भन्न सक्नुपर्छ, चाहे त्यो गल्ती गर्ने मान्छे आफ्नै किन नहोस्। कसैलाई डर छ कि भगवानले देख्नुहुन्छ कि, अनि कसैलाई भरोसा छ कि भगवानले पक्कै देख्नुहुन्छ। फरक पर्दैन, जाने गए हुन्छ, आउने आए हुन्छ। के कुलो के खोला, पानीलाई बग्न पाए हुन्छ। छोडिदिएको छु लेख्न अचेल सायरी मैले पनि, अतीतसँगै जलाइदिएको छु डायरी मैले पनि।